दर्शक महानुभावहरू नमस्कार, मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ। दर्शकबिन, आज पुस 15 गते यानि कि पुसे 15, आज सबैभन्दा बढी चिसो हुने दिन र आजको दिन सबैभन्दा छोटो पनि हुनेछ। पुस 15 मंगलबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै आजको मौसमबारे विशेष जानकारी, अन्तरिम सरकारले के गर्दैछ, निर्वाचन हुन्छ कि हुन्न, यसबारेमा विशेष अपडेट। समानुपातिक बन्द सूची गैराती 12 बजेदेखि सकियो। निर्वाचन अघि नै प्रतिनिधि सभा पुनर्स्थापना भए स्वीकार्य हुन्छ, नेपाली काङ्ग्रेसको भनाई। जाँचबुझ आयोगमा रमेश लेखक मसँग बल प्रयोगको अधिकारी थिएन, सिडिओले जान्ने कुरा हो, अन्तत बयान दिएर फर्किए पूर्व गृहमन्त्री रमेश लेखक। घन्टी घरमा पुगेर सुदन गुरुङले भने कुलमान घिसिङलाई पनि मिलाउनु पर्यो। राजसभाको प्राइमरी चुनाव नतिजा 6वटा स्केलेटरमा कसले कति मत पाए यसबारेमा विशेष अपडेट। म रोकिए भने शीर्ष नेताले पनि चुनाव लड्न पाउँदैनन्, रेशम चौधरीको चेतावनी। रवि बालेन कुलमान वार्ता अन्तरा होटलबाट सुदनकै गाडीमा गएका थिए। कुलमान घिसिङ के निस्क्यो निष्कर्ष? पूर्व गृहमन्त्री रमेश लेखकले के के दिए त बयान? सुदन गुरुङको जोडबलमा कुलमान सहित त्रिपक्षीय छलफल जारी। 20 मिनट मात्रै बस्यो राजसभा बैठक, यसबारेमा विशेष अपडेट। दुर्गा प्रसाईले गरे यस्तो घोषणा। आगामी फागुन 21 गतेको निर्वाचन हुँदैन। काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा पनि रविसँग मिल्ने खुलासा। अशोक राई, राजेन्द्र महतो र रेशम चौधरीको चुनाव चिन्ह एउटै। ओलीको बयान पनि छानबिन आयोगमा लिने तयारीमा। समानुपातिक सूची बुझाउँदै गर्दा निर्वाचन आयोगमा जेनजीको नाराबाजी, प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा। अहिलेसम्म 9वटाले बुझाए बन्द सूची र अरूले कसरी बुझाए त? 45 जनाले निस्सा बुझाए। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। निर्वाचन अघि संविधान संशोधनको माग होला त सम्भव? सरकार जेनजीबी सम्झौता विरुद्धको रिटमा सुनाइ के भयो आदेश? दलहरूले मिडियाबाट चुनाव प्रचार गर्न पाउँथे, अनलाइनमा शुल्क विज्ञापनको जनाउ दिनुपर्ने, यसबारेमा पनि विशेष अपडेट। बालेन शाह प्रधानमन्त्री हुँदा रवि लामिछाने गृहमन्त्री हुने सम्भावना कतिको प्रबल, यसबारेमा पनि विशेष अपडेट। यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार अपडेट छन्, त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले 23 भतेको जेनजी आन्दोलनमा आफूले बल प्रयोग गर्न निर्देशन नदिएको जिकिर गर्दै बल प्रयोगको घटनामा सुरक्षा निकाय र प्रमुख जिल्ला अधिकारी सिडिओ जिम्मेवार हुनुपर्ने बयान दिएका छन्। जेनजी आन्दोलनमा 23 गते भएको दमन र 24 गतेको विध्वंसबारे जाँच गर्न गठन भएको आयोगमा आफ्नो लिखित भनाई राख्दै रमेश लेखकले अघिल्लो दिन बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा समेत आफूले बल प्रयोग गर्न नगर्न समेत आग्रह गरेको बताएका छन्। भदौ 23 को अघिल्लो दिन केन्द्रीय सुरक्षा समितिको बैठक बसेको थियो र त्यो दिन आवश्यकभन्दा बढी बल प्रयोग हुनु गर्ने कुरा कुनै पनि योजना र निर्णय भएको थिएन। छानबिन आयोगमा पेश गरेको लिखित जवाफमा लेखकले भनेका छन्। त्यसो गर्ने र कानुनी व्यवस्था छ न अभ्यास नै छ। भदौ 22 गते साँझको केन्द्रीय सुरक्षा समितिको बैठक स्मरण गर्दै त्यो दिन आफूले गृहमन्त्रीको हैसियतले स्पष्ट रूपमा 3वटा निर्देशन दिएको दावी गरे। उनले जवाफमा बल प्रयोगको मामिलामा प्रचलित कानुन अनुसार सुरक्षा निकाय र प्रमुख जिल्ला अधिकारी जवाबदेही हुनुपर्ने बताएका छन्। पूर्व गृहमन्त्री रमेश लेखकका अनुसार पहिलो कुनै हताहती नहोस्, कुनै व्यक्तिको मृत्यु हुने अवस्था नआओस् भनेर सुरक्षा अधिकारीहरूलाई सचेत र सावधानी अपनाइएको थियो। दोस्रो, समन्वयात्मक रूपमा सुरक्षाको प्रबन्ध मिलाउन सुरक्षा अधिकारीलाई निर्देशन दिएको थियो। जेनजी प्रदर्शन कुनै राजनीतिक समूहको आन्दोलन नभएकाले नेतृत्वविहीन हुन सक्ने भन्दै रमेश लेखकले प्रदर्शनमा घुसपैठ हुन सक्ने भएकाले सतर्कता अपनाउन तेस्रो निर्देशन पनि दिएको बताएका छन्। उनले जवाफमा भनेका छन्, त्यसपछि मैले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेको र त्यहाँ समेत सुरक्षाको व्यवस्था मिलाउन आग्रह गर्दै कुनै हताहती नहोस् भनेर सजग गराएको बताएका छन्। पूर्व गृहमन्त्री रमेश लेखकले कुनै पनि प्रदर्शन वा आन्दोलन व्यवस्थापन गर्न र त्यसमा बल प्रयोग गर्न समेत गृहमन्त्रीको भूमिका र अधिकार नहुने दावी गरेका छन्। गृहमन्त्रीलाई कुनै पनि कानुनले बल प्रयोग सम्बन्धी निर्देशन दिने अधिकार नहुने भन्दै उनले आफूले कुनै आदेश पनि नदिएको जिकिर गरेका छन्। उनले जाँचबुझ आयोगमा पेश गरेको लिखित जवाफमा भनेका छन्, सरकारले राजनीतिक नेतृत्व गरिरहेको व्यक्तिलाई बल प्रयोग गर्ने नगर्ने वा कति गर्ने भन्ने विषयको त न त कुनै कानुनी जिम्मेवारी छ, न त यसबारे ज्ञान नै, न त व्यवहार त त्यसो आदेश दिने कुरा हुँदैन। तत्कालीन गृहमन्त्रीको तत्कालीन प्रधानमन्त्रीको समेत बचाउ गर्दै उनले जवाफमा प्रधानमन्त्री र मन्त्रीले कसैलाई यति बल प्रयोग गरे यसरी गर, शान्तिपूर्ण शान्ति सुरक्षा कायम गर्दा कहाँनिर के अवस्था आउँछ, आवश्यकता पर्छ भनेर निर्देशन नदिने जिकिर गरेका छन्। उनले जवाफमा भनेका छन्, प्रदर्शनलाई कसरी नियन्त्रण गर्ने, कति बल प्रयोग गर्ने भन्ने कुरा सुरक्षा निकायले परिस्थिति र वस्तुगत आधारमा विश्लेषण गर्ने कुरा हो। प्रदर्शन वा आन्दोलनलाई व्यवस्थित गर्ने र आवश्यक परे बल प्रयोग गर्ने अधिकार सुरक्षा निकाय र सम्बन्धित प्रमुख जिल्ला अधिकारीको हुने उनले जिकिर गरेका छन्। उनले जवाफमा भनेका छन्, त्यस अवस्थाको निर्कोल गरी निर्णय लिने जिम्मेवारी स्थानीय प्रशासन सम्बन्धी ऐन तथा अन्य कानुनले नै स्पष्ट रूपमा सुरक्षा निकाय र स्थानीय स्तरमा तोकेका पदाधिकारीलाई दिएको बताएका छन्। तर अर्कै मुद्दाको सिलसिलामा सर्वोच्च अदालतमा पठाएको लिखित जवाफमा भने रमेश लेखकले विषम परिस्थितिका कारण गोली चलेको दावी गरेका थिए। उनले प्रदर्शनकारीहरूको हताहती हुनुमा आफू आफ्नो कुनै पनि भूमिका नभएको जिक्र गरेका थिए। काठमाडौँका प्रमुख जिल्ला अधिकारीले प्रदर्शनकारीहरूलाई संसद भवनभित्र प्रवेश गर्न खोजेपछि बल प्रयोगको आदेश भएको र त्यसपछि त्यस क्रममा आफूले घोडामुनि गोली हान्न आदेश दिएको स्वीकार गरेका छन्। त्यसक्रममा उच्च पदस्थ अधिकारीहरूसँग समेत समन्वयमा बल प्रयोग भएको उनको जिक्र थियो। तत्कालीन गृहमन्त्री रमेश लेखकले आफैले सार्वजनिक गरेको पेज लामो जवाफमा भने तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालले दिएको स्टेटमेन्टबारे कुनै पनि टिप्पणी गरेका छैनन्। उच्च पदस्थ अधिकारीहरूसँगको समन्वयमा बल प्रयोग भएको भन्दै सिडिओ रिजालको जिक्रमा पूर्व मन्त्री रमेश लेखक समर्थन वा प्रतिवाद नगरी मौन रहेका छन्। जाँचबुझ आयोगले फेरि पनि बोलाउन सक्ने भन्दै आफू फेरि पनि बयान दिन जानेमा स्पष्ट रहेको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले निर्वाचन अघि नै प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला आएको त्यसलाई स्वीकार गर्ने बताएका छन्। सोमबार निर्वाचनका लागि समानुपातिक बन्द सूचीको नाम बुझाउनका लागि सूचना दिन निर्वाचन आयोगका पुगेका नेपाली काङ्ग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले सो कुरा बताएका हुन्। उनले नेपाली काङ्ग्रेसले पहिलो प्राथमिकतामा निर्वाचनलाई राखेको बताउँदै त्यसअघि नै अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला गरे त्यसलाई स्वागत र स्वीकार गरेर काङ्ग्रेस अगाडि बढ्ने स्पष्ट पारे। उनले नयाँ राजनीतिक शक्तिहरू बीचको एकतालाई आफ्नो पार्टीले सकारात्मक रूपमा लिएको समेत बताएका छन्। नेता विश्वकर्माले भने निर्वाचन होस् भन्ने हाम्रो चाहना छ, सोही अनुसार हामीले पहिला दल दर्ता पनि गरायौं, आज बन्द सूची पनि बुझाएका छौं। केही समय अघि प्रत्यक्षको पनि उम्मेदवारी दर्ता हुन्छ, त्यो पनि हामी गर्छौं। तर यो बीचमा कुनै न्यायिक फैसला आयो भने सर्वोच्च अदालत वा न्यायपालिकाबाट त्यस्तो फैसला आयो भने हामी त्यसलाई स्वागत र स्वीकार अथवा पालना गर्दछौं। उनले पूर्व सांसद र मन्त्रीलाई पार्टीले समानुपातिक बन्द सूचीमा नराख्ने समेत बताएका छन्। यसपालि नेपाली काङ्ग्रेसको महाधिवेशनको विषयलाई लिएर पनि काङ्ग्रेसमा यतिखेर निकै ठुलो भाँड भैलो मचिएको छ, जसले गर्दा नेपाली काङ्ग्रेसको महाधिवेशन हुन्छ कि हुन्न भन्ने अझै पनि यकिन विषय रहेको छैन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीले आफूलाई आगामी निर्वाचनका लागि स्वच्छ छविको उम्मेद्वार रहेको दावी गरेका छन्। समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउन हिजो निर्वाचन आयोग पुगेका उनले अदालतले अयोग्य ठहराएको भन्ने सञ्चारकर्मीको प्रश्नको खण्डन गरेका हुन्। तपाईँको प्रश्न नै गलत हो, मलाई उम्मेद्वार बन्न नदिने हो भने शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्डदेखि जेल परेका रवि लामिछाने जेनजी आन्दोलनमा बगेको रगत सुक्न नपाउँदा केपी शर्मा ओली र बालेन शाह बालेन कसरी पाउने, थारू भएकै कारण रेशम चौधरीले चुनाव लड्न नपाउने हो, उनले आक्रोश हुँदै भने। टिकापुर घटनामा फौजदारी कार्यविधि संहिता अनुसार नै आफूले राष्ट्रपतिबाट सजाय मिनाहा पाएकोमा प्रश्न उठाउनु आवश्यक नरहेको उनले बताएका छन्। फौजदारी कार्यविधि संहिता अनुसार घटना भएको समयमा त्यहाँ नभएको व्यक्तिलाई मुद्दा लगाउन पाइँदैन। म घटनास्थलमै थिएन भने म कसरी दोषी भएँ? आफूले निर्वाचन लड्नबाट रोकेमा देशमा अर्को दुर्घटना निम्तिने भन्दै उनले चेतावनी दिएका छन्। यदि आफूले निर्वाचन लड्न नपाए यो देशमा अरू कोही पनि निर्वाचन लड्न नपाउने भन्दै उनले आक्रोश पोखेका छन्, जसले गर्दा रेशम चौधरीको आक्रोशले यतिखेर ठूला दलहरू तर्सिएको अवस्था समेत रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा छानबिन आयोगले बोलाउँदा कुनै पनि हालतमा छानबिन बयान दिन जान्न भनेका एमाले अध्यक्ष केपी शर्मा ओलीबारे निकै ठूलो खबर आएको छ। 23 र 24 भदौको जेनजी आन्दोलनपछि गठित जाँचबुझ आयोगले 150 जनाको बयान लिइसकेको छ। आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखक सहित हालसम्म 150 जनाको बयान लिएको हो। आयोगका प्रवक्ता तथा सदस्य विज्ञान राज शर्माका अनुसार अब बयान लिन बाँकी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली मात्रै छन्। आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकसँग बयान लिइसकेको छ। उनको बयान सकिएको छ। शर्माले भने आयोगले ओलीलाई बयानमा बोलाउने तयारी गरेको छ। ओलीले आफ्नै निवासमा आयोग आउनुपर्ने बताइरहेका छन्, तर आयोग त ओलीको निवास गुन्डो नजाने बरु स्वयं आयोगको कार्यालय सिंहदरबारमा आउनुपर्ने अडानमा आयोग रहेको छ। आयोगले घर घर गएर बयान लिँदैन, बयान दिन व्यक्ति स्वयं कार्यालयमा आउनुपर्छ। शर्माले भने आयोग कतै जाँदैन, जाने कुरा पनि हामीलाई थाहा छैन। जाँचुस आयोगले सेनासँग बयान लिएको छ। आयोगले सोधेको प्रश्नमा जङ्गी अड्डाले लिखित उत्तर थियो। आयोगले तत्कालीन मुख्य सचिव एकनारायण अर्याल, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, राष्ट्रिय सुरक्षा अनुसन्धान विभागका महानिर्देशक हुतराज थापा, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल लगायतसँग बयान लिइसकेको छ। पूर्व गृहमन्त्री रमेश लेखक हिजो आफै बयान दिन आयोगको कार्यालय पुगेका थिए। उनकै जसरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बयान दिनुपर्ने आयोगले बताइरहेको छ। लेखकले बयान दिने क्रममा आफ्ना केही कुरा सार्वजनिक गरेका छन्, जुन आयोगसँगको प्रश्न उत्तर नभएको शर्माले बताए। उहाँले आफ्नो तरिकाले केही कुरा सार्वजनिक गर्नुभएको होला। आयोगले सोधेको प्रश्न र त्यसको जवाब होइन। सरकारले 5 भदौ 2082मा जेनजी आन्दोलनको न्यायिक जाँचबुझ आयोग गठन गरेको थियो। मन्त्री परिषद बैठकले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको।